सम्पूर्ण दर्शक महानुभाव नमस्ते, मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसमा हजुरहरूलाई स्वागत छ। कृपया नयाँ हुनुहुन्छ भने चाहिँ हजुरहरूलाई मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसलाई चाहिँ लाइक, सेयर र सब्सक्राइब पनि गर्न नबिर्सनुहोला, किनभने मैले सेयर बजार सम्बन्धीको जानकारीमूलक भिडियो हजुरहरूसम्म प्रस्तुत गर्ने गर्दछु। साथीहरू, मैले चाहिँ हजुरहरूलाई विशेष गरी आइपिओ सम्बन्धीको जानकारीमूलक भिडियो प्रस्तुत गर्ने गर्दछु, किनभने हजुरलाई चाहिँ कहिले आइपिओ खुल्दैछ, कुन आइपिओमा के कति किता आवेदन दिने र हामीलाई के कति लगानी गर्न आवश्यक रकम पर्नेछ यसको विषयमा जानकारी दिनेछु भने ब्याक टु ब्याक फेरि अर्को एउटा आइपिओ खोल्ने मिति तय भइसकेको छ, जुन रहेको छ सूर्यकुण्ड हाइड्रो पावर रहेको छ। यसको चाहिँ आइपिओ निष्कासन हुने मिति तय भइसकेको छ। यसको विषयमा सम्पूर्ण जानकारी दिनेछु भने आज नेप्से परिसूचक के कस्तो रह्यो यसको विषयमा छोटकरीमा जानकारी दिनेछु। लगातार हिजो हाम्रो नेप्से परिसूचक बढेर बन्द भएको थियो भने आज पनि हाम्रो नेप्से परिसूचक 5.70 अङ्कले घटेर बढेर चाहिँ 2625.70 बिन्दुमा पुगेको छ। त्यस्तै आजको दिनको कुरो गर्नुपर्दा सेन्सिटिभ इन्डेक्स 1.18 अङ्कले बढेको छ भने फ्लोर इन्डेक्स पनि 0.52 अङ्कले बढेको छ भने सेन्सिटिभ फ्लोर इन्डेक्स पनि 0.44 अङ्कले बढेको छ। नेप्सेसँगै आजको दिन कारोबार रकम पनि बढेको छ। हिजो कुरो गर्नुपर्दाखेरि चाहिँ 3 अर्ब 29 करोड रुपियाँ बराबरको चाहिँ सेयर कारोबार भएको थियो भने आज चाहिँ 332 स्टकको चाहिँ 58,096 पटकको कारोबारमा चाहिँ 4 अर्ब 5 करोड 37 लाख 20 हजार रुपियाँ बराबरको चाहिँ सेयर कारोबार भएको छ भने 58,98,000 किता सेयर खरिद बिक्री भएको छ। आज चाहिँ कुरो गर्नुपर्दाखेरि चाहिँ दुईवटा कम्पनीको चाहिँ सकारात्मक सर्किट लेभलमा चाहिँ कारोबार भएको छ। त्यस्तै आजको दिन स्वस्तिक लघु वित्तीय संस्थाको पहिलेदेखि नै हाम्रो सर्किट लेभलमा कारोबार भएको थियो भने एसवाई प्यानल नेपालको पनि आज सकारात्मक सर्किट लेभलमा चाहिँ कारोबार भएको छ भने त्यस्तै आजको दिन नारायण डेभलपमेन्ट ब्याङ्कको चाहिँ 8% भन्दा बढीले चाहिँ बढेर बन्द भएको छ भने चिरखुवा हाइड्रो पावरको सेयर मूल्य पनि 5% भन्दा बढीले बढेको छ। कारोबारमा आएको चाहिँ बाराही हाइड्रो पावरको चाहिँ बाराही हाइड्रो पावर पब्लिक सेयर भने 10%ले घटेको छ। आज चाहिँ कुरो गर्नुपर्दाखेरि चाहिँ आजको दिन हाम्रो चाहिँ नेप्से परिसूचक के कस्तो रह्यो यसको विषयमा चाहिँ छोटकरीमा जानकारी दियो भने आज चाहिँ शीर्ष स्थानमा रहेको कुन कम्पनीको रहेको छ भन्दा आजको चाहिँ शीर्ष स्थानमा चाहिँ रहेको छ हाइड्रो पावर सेक्टरको शीर्ष स्थानमा रहेको छ भने 13वटा उपसमूहमध्ये आजको दिन चाहिँ कतिवटा उपसमूह बढ्यो भने 10वटा उपसमूह परिसूचक बढेको छ भने 3वटा उपसमूहको परिसूचक भने घटेको छ। आज चाहिँ कुरो गर्नुपर्दाखेरि वित्तीय उपसमूहको परिसूचक सर्वाधिक 1.4175% बढेको छ भने आज होटल तथा पर्यटन, निर्जीवन बिमा, व्यापार उपसमूहको परिसूचक भने सामान्य अङ्कले बढेर बन्द भएको छ। आज हाम्रो नेप्से परिसूचक चाहिँ के कस्तो रह्यो यसको विषयमा छोटकरीमा जानकारी मैले हजुरलाई प्रस्तुत गरेँ। अब सूर्यकुण्ड हाइड्रो पावरको पनि आइपिओ मिति तय भइसकेको छ। यसको चाहिँ वैदेशिक रोजगारमा रहेको नेपालीहरूको लागि चाहिँ आइपिओ खुल्ला हुन लागेको छ भने यस आइपिओमा चाहिँ मात्र हाम्रो 100 रुपियाँ अङ्कित मूल्यको दरले चाहिँ आइपिओमा आवेदन दिन सक्नुहुनेछ। अब कुरो गर्नुपर्दाखेरि चाहिँ सूर्यकुण्ड यसको चाहिँ नुवाकोट जिल्लाको चाहिँ दुम्चाक गाउँपालिकामा रहेको छ। यसको चाहिँ हाइड्रो पावर सेक्टरको रहेको छ। यसले चाहिँ वैदेशिक रोजगारमा रहेको नेपालीहरूको लागि चाहिँ आइपिओ निष्कासन गर्न लागेको हो। सूर्यकुण्ड हाइड्रो पावरले चाहिँ यही हाम्रो कहिले आइपिओ निष्कासन गर्दैछ भन्दा यही हाम्रो पुसको 9 गतेबाट चाहिँ आइपिओ निष्कासन हुने मिति तय गरिसकेको छ, जसले चाहिँ आयोजना प्रविधि स्थानीय बासिन्दाहरूको लागि र वैदेशिक रोजगारमा रहेको नेपालीहरूको लागि आइपिओ निष्कासन खुल्ला गर्न लागेको छ। कम्पनीले चाहिँ आफ्नो जारी पुँजी 68 करोड 96 लाख 74,400 रुपियाँ बराबरको चाहिँ 20%ले उनाउने 13 करोड 69 लाख 35 हजार रुपियाँ बराबरको चाहिँ 13,69,350 किता चाहिँ सेयर निष्कासन गर्न लागि अनुमति पाएको थियो, जसमध्ये चाहिँ यसले चाहिँ पाएको थियो, जसमध्ये चाहिँ 10%ले उनाउने चाहिँ 6 करोड 89 लाख 67,500 रुपियाँ बराबरको चाहिँ प्रति सेयर मात्र मैले अघि नै हजुरहरूलाई भनिसकेँ 100 रुपियाँ अङ्कित मूल्यको दरले चाहिँ 100 रुपियाँ अङ्कित मूल्यको दरले चाहिँ यसले चाहिँ आइपिओ निष्कासन गर्न लागेको हो, जसले चाहिँ 6,89,675 किता सेयर भने आयोजना प्रविधि स्थानीय बासिन्दाहरूको लागि निष्कासन गरिसकेको छ, जुन रहेको छ नुवाकोट जिल्लाको चाहिँ दुम्चेक गाउँपालिकाको सम्पूर्ण वडावासीहरूले चाहिँ यसमा आवेदन दिन सक्नुहुनेछ भने यसमा चाहिँ साथै यसमा चाहिँ साधारण सेयरतर्फ छुट्याएको 10%ले उनाउने 68,96,700 किता रुपियाँ बराबरको चाहिँ 100 रुपियाँ अङ्कित मूल्यकै दरले चाहिँ 68,967 किता भने यसले चाहिँ श्रम स्वीकृति लिई वैदेशिक रोजगारमा रहेको नेपालीहरूको लागि श्रम स्वीकृति लिई वैदेशिक रोजगारमा रहेको नेपालीहरूको लागि चाहिँ छुट्याइएको छ भने यसमा चाहिँ हामीले चाहिँ के कति किता आवेदन दिने भन्दा न्यूनतममा हामीले 10 किताको लागि आवेदन दिनुपर्नेछ भने अधिकतममा चाहिँ हामीले 50,000 किताको लागि आवेदन दिन सकिनेछ। र यसको चाहिँ कुरो गर्नुपर्दाखेरि चाहिँ हाम्रो चाहिँ वैदेशिक रोजगार रहेको नेपालीहरूको लागि चाहिँ रिलायन्स स्पिनिङ मिलको चाहिँ बुक बिल्डिङ विधिबाट चाहिँ नेपालको अहिले इतिहासको सबैभन्दा महँगो आइपिओ चाहिँ खुल्ला भएको थियो भने अब हामी सर्वसाधारणलाई पनि चाँडै नै यही 7 गतेबाट चाहिँ फेरि आइपिओ निष्कासन हुने भइसकेको छ। अब हजुरहरूले चाहिँ यदि भर्न चाहनुहुन्छ भने हजुरहरूलाई चाहिँ 820 रुपियाँ प्रति किताको दरले लाग्नेछ भने यसमा चाहिँ लगभग लगभग 41,080 रुपियाँको दरले चाहिँ आइपिओमा आवेदन दिनको लागि लाग्नेछ। न्यूनतममा पनि हामीले 50 किताको लागि आवेदन दिनुपर्नेछ भने यसले चाहिँ अब 70देखि 75% चाहिँ मात्र नै यसमा चाहिँ जुन धागो उत्पादन गर्दछ, धागो चाहिँ यसले बाहिर एक्सपोर्ट गर्ने गर्दछ। यसमा चाहिँ अब हजुरहरूले चाहिँ लगानी गर्दा अथवा राम्रो अथवा नगर्दा राम्रो भन्ने आफ्नै डिसिजन लिन सक्नुहुनेछ, किनभने कुनै पनि कम्पनीको चाहिँ हामीले लगानी गर्नुभन्दा अगाडि सम्पूर्ण कुरा जानेर लगानी गर्न उपयुक्त रहन्छ। तर आइपिओमा भने नेपालको कन्टेक्समा चाहिँ लगभग लगभग कुनै पनि आइपिओबाट चाहिँ त्यति धेरै घाटै लागेको भन्ने चाहिँ देखिँदैन। अब यसमा चाहिँ कुरो गर्नुपर्दाखेरि चाहिँ न्यूनतममा हामीले 10 किताको लागि आवेदन दिनुपर्नेछ भने अधिकतममा चाहिँ 50,000 किताको लागि आवेदन दिनुपर्नेछ। यसले चाहिँ इक्रा नेपालले चाहिँ कुन इस्यु रेटिङ प्रदान गरेको छ भन्दा यसले चाहिँ डबल बी इस्यु रेटिङ प्रदान गरेको छ, जसले चाहिँ कम्पनीको चाहिँ दायित्व वहन गर्न सक्ने क्षमता चाहिँ मध्यम जोखिम रहेको सङ्केत गर्दछ भने यसले चाहिँ कुरो गर्नुपर्दाखेरि चाहिँ अब हामीले चाहिँ कसरी आवेदन दिन सक्नेछौँ भन्दा यसमा चाहिँ मात्र हामीलाई चार्ज भनेको चाहिँ त्यो 2 रुपियाँ लाग्नेछ। कुनै कुनै ब्याङ्कले पनि चार्ज पनि लिने गरेको छैन। यसमा चाहिँ अब आयोजना प्रविधि स्थानीय बासिन्दाहरूको लागि चाहिँ सी आसमा चार्ज बराबर 2 रुपियाँ लाग्नेछ भने वैदेशिक रोजगारमा रहेको नेपालीहरूको लागि भने हजुरहरूले चाहिँ कसरी आवेदन दिन सक्नुहुनेछ भने सबैभन्दा सजिलो, छिटो र उपयुक्त तरिका भनेको चाहिँ मेरो सेयर मार्फत चाहिँ हजुरहरूले आवेदन दिन सक्नुहुनेछ भने यसमा चाहिँ अब यसले चाहिँ कम्पनीले चाहिँ हाल कुरो गर्नुपर्दा अहिले चाहिँ 11 मेगावाटको चाहिँ तादी खोला जलविद्युत आयोजनाको चाहिँ उत्पादन गर्दैछ। यसले चाहिँ हाइड्रो भने यसको चाहिँ लागतको कुरो गर्नुपर्दा 2 अर्ब 36 करोड 84 लाख 40 हजार रुपियाँको चाहिँ यसको चाहिँ लागत रहनेछ। यसमा चाहिँ अब हामीले चाहिँ इस्यु प्राइसको कुरो गर्नुपर्दा मैले अघि नै हजुरहरूलाई जाने मात्र 100 रुपियाँ रहेको छ भने यसको चाहिँ हाइड्रो पावर सेक्टरको रहेको छ भने यसमा चाहिँ कुरो गर्नुपर्दाखेरि चाहिँ अब यसको चाहिँ नम्बर अफ सेयरको कुरो गर्नुपर्दाखेरि चाहिँ 68,967 किता भने यसमा चाहिँ आवेदन दिन सक्नुहुनेछ। पहिले कसले आवेदन दिन पर्नेछ भने वैदेशिक रोजगारमा रहेको नेपालीहरूले मात्र आवेदन दिन सक्नुहुनेछ भने हामी सर्वसाधारणको लागि चाहिँ त्यस पछाडि छुट्याइएको मात्र हामी सर्वसाधारणको लागि चाहिँ मिति तय गर्नेछ र हामी सर्वसाधारणले चाहिँ आवेदन दिन सक्नेछौँ। अब ब्याक टु ब्याक एकदमै आइपिओ आउन लागिरहेको छ, हजुरहरू तयारी अवस्थामा रहनुहोला, सम्पूर्ण आफ्नो परिवारको सबैजनाको भर्नुहोला, किनभने अहिले 74 नेपालमा पनि अहिले हेर्ने हो भने चाहिँ आइपिओमा आवेदन दिने सङ्ख्या चाहिँ बढ्दै गइरहेको छ, वैदेशिक रोजगारमा पनि बढ्दै गइरहनु भएको छ। हजुरहरूलाई चाहिँ एकदमै चासोको विषय लाग्न सक्छ, किनभने अहिले चाहिँ आइपिओमा चाहिँ एकदमै बढी चाम देखिन्छ। कृपया हजुरहरूले चाहिँ मेरो भिडियो हेरिदिनु भएकोमा धन्यवाद भन्दै म रञ्जित छुटिन चाहन्छु। हस्त, धन्यवाद।